ल त आज तपाईहरुलाई भन्नुपर्दा हामी समक्ष सन्डे यहाँ फेरि आज केक काट्ने एउटा समारोह भनौँ है, आज पनि फेरि यहाँ हामी सुरु गर्न लागिरहेछौँ। र आज चाहिँ बर्थडे होइन, के विषयमा केक काटियो भन्ने विषय चाहिँ आज म उहाँहरूको स्वयंबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। र उहाँहरूको टोली आइसक्नु भएको छ। विशेष गरी यहाँ नमस्कार है, हजुरको शुभ नाम?
हेलो नमस्ते, म छिरिङमा भुटिया, मानेडाँडा एमएसके।
ल यो विषयमा आजको केकको विषयमा भनिदिनु पर्ने भयो अलिकति।
ए हजुर, यहाँहरू सबैलाई नमस्कार है। हाम्रो तकदाह प्राइमेरीको गुरुआमा श्रीमती रेणुका गुरुङको आज अवकाश प्राप्त हुँदैछ है। उहाँ योपालि अप्रेल लास्टदेखि चाहिँ बस्नुहुन्छ है। उहाँको 25 इयर्स भयो उहाँको एजुकेसन जर्नी है। उहाँ चाहिँ हाम्रो तकदाह टी गार्डनबाट हुनुहुन्छ अनि उहाँ म्युनिसिपल गर्ल्समा धेरै वर्ष कार्यरत हुनुहुन्थ्यो। अनि 2014मा आउनुभएको नि गुरुआमा, 2014मा चाहिँ हाम्रो यहाँ तकदाह प्राइमेरीमा आउनुभयो। अनि त्यहाँदेखि अहिलेसम्म नै उहाँ तकदाह प्राइमेरीमा कार्यरत हुनुहुन्थ्यो है। उहाँको हेडमिस्ट्रेस हुनुहुन्छ त्यहाँको। अनि यो साल चाहिँ उहाँ अवकाश लिएर बस्नुहुँदैछ। अनि हामी सबैजना यही खुसीमा है यहाँ जमघट भएका छौँ। रब र भाइलाई तकलिङमा रब र भाइको प्राङ्गणमा यहाँनिर हामी आएका छौँ र उहाँलाई हामी आज यस पावन अवसरमा है दुखी हुँदै भए पनि हामीसँग हुनुहुन्छ उहाँ।
एकदमै
अनि दुखी हुँदै भए तापनि उहाँको यो कार्यरत अवकाश लिनुहुँदैछ। अनि हामीसँग उहाँ एकदमै फ्रेन्डली हुनुहुन्छ। हामीभन्दा अलिकता उहाँ सिनियर हुनुहुन्छ, तर पनि हामीसँग एकदमै यति वर्षको समयसम्म हामी एकदम साथीभाइ जस्तै भएर बसिरहेका छौँ है। सँगै यहाँ गुरुआमासँग हाम्रो इन्द्र गुरुआमा पनि हुनुहुन्छ। अनि यहाँ हाम्रो बिन्द्या प्रधान दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ पोस्ट अफिसदेखि। अनि हाम्रो आइसिडिएसका सिजु साथ बहिनी र वन्दना साथी पनि हुनुहुन्छ। अनि मसँग मेरो सुषमा गुरुङ मिस पनि हुनुहुन्छ है। अनि हाम्रो हेल्थदेखि पनि आउनु भएको छ सुशान्त राई। अनि हामी यो हाम्रो सानो ग्रुपले अब पहिल्यै फर्स्टमै हामी यो कार्यक्रम गरिहाल्ने भनेर जमर्को कसेर आज छुट्टीको दिनमा हामी यहाँ आएका छौँ र यस खुसीको अवसरमा यहाँलाई हामी उहाँको बाहुलीबाट पहिले त उहाँको फेयरवेलको केक काट्नेछौँ है। अनि उहाँलाई उहाँको भविष्यको फर्दर रिटायरमेन्ट लाइफ एकदमै ह्याप्पिली स्पेन्ड होस् भनेर हामी धेरै धेरै उयो गर्छौँ, हजुर बधाई दिन्छौँ, शुभकामना दिन्छौँ है।
बधाई।
अनि गुरुआमाको बाहुलीबाट यो सानो केक काटिदिनुहोस् न।
एकदमै एकदम। ल ताली लगाइदिनु पर्ने भयो। र आज चाहिँ सन्डे भएकोले गर्दा यहाँ धेरै साथीहरू पनि आउनु भएको छ, दर्शकहरू हाम्रो, उहाँहरू कालिम्पोङबाट, कोही दार्जिलिङबाट हुनुहुन्छ, कोही हाम्रो खरसाङबाट पनि हुनुहुन्छ। अघि झलको भन्नुभयो गुरुआमालाई सरप्राइज हो आज।
हजुर, हामीले यो पहिले नै सरप्राइज सानो उयो कार्यक्रम चाहिँ यहाँ गरेको है तपाईँको प्राङ्गणमा।
ल
अनि यहाँ अब अन्य तपाईँको अतिथिगण पनि हुनुहुँदो रहेछ है। यहाँहरू पनि अब यो पावन अवसरमा यहाँहरू पनि भेट्यौँ है।
एकदमै एकदम
हामी तपाईँहरू पनि विभिन्न जग्गाबाट यहाँनिर
अफ भयो क्या हजुरको माइक चाहिँ। हजुर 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 हुन्छ, हेलो गर्नुहोस्।
हेलो यहाँनिर जम्मा हुनुभएछ है तपाईँको अतिथिगणहरू पनि। यहाँहरूले पनि खदा अर्पण गरेर हाम्रो गुरुआमालाई है भविष्यको अझै शुभकामनाहरू दिनुहोस् है, आशीर्वाद दिनुहोस्, उहाँको रिटायरमेन्ट लाइफ अझै राम्रोसँग बितोस् है। यहाँहरू अतिथिगणहरू सबैजनालाई पनि thank you, thank you रब भाइ।
एकदम एकदम। ल ढिलो नगरी घाम चढ्को छ, लु केक चाहिँ काटिहालौँ। हजुर एकदम एकदम। उहाँले त फेरि ताली चाहिँ दर्रै लगाइदिनु पर्यो है। ल तपाईँ हजुरले नै उहाँ म्याडमलाई खुवाइ, अलिकति म्यामलाई खुवाइदिनुहोस् न।
त्यो जोरदार ताली दिनु पर्यो।
एकदमै।
Thank you गुरुआमा।
ल हजुरहरूले सुरु गर्दा हुन्छ। खै यो माइक चाहिँ दिनुहोस् ल।
ए सरी, हुन्छ।
हुन्छ,
मेरो ऊ चाहिँ मेरो आफ्नै मेरो दिदीको छोरी र हामी चाहिँ आमा छोरी,
अन गर्नुहोस् है यहाँ। ओहो, तपाईँको छोरी?
मेरो चाहिँ माइली दिदीको छोरी।
ए ल
हजुर, अनुहार र स्वरले नै चिन्छ हाम्रो फ्यामिलीको चाहिँ।
ल,
हजुर, यहाँ इन्द्र गुरुआमाले साल ढकाएर उहाँलाई है अभिनन्दन टक्राउनु हुँदैछ, आशीर्वाद दिनुहुँदैछ है।
एकदम सुस्वास्थ्यको कामना गर्दछु है।
अनि विनय प्रधान तर्फबाट दिदीले पनि खदामाला अर्पण गरी उहाँलाई स्वागत जनाउनु हुँदैछ।
हजुर परिचय चाहिँ हजुरले दिनुपर्ने भयो।
अनि हाम्रो तर्फबाट, हाम्रो साथीभाइ दिदीबहिनीको तर्फबाट है उहाँलाई सानो यो गिफ्ट उपहार स्वरूप प्रदान गर्दैछौँ।
ताली लगाइदिनुहोस्, ताली। ल खदा पालै पिलो लगाइदिनुहोस्।
हाम्रो आइसिडिएसबाट वन्दना राई साथीले पनि उहाँलाई ग्राउन्ड नरुल्नुहोस् है।
गुरुआमा अलिकति रुला रुला जस्तो हुँदैछ, ताली कमी भयो होला है।
हाम्रो आइसिडिएसको सुषमाजीले पनि ताली चाहिँ मजाले कन्जुस नगरिकन मजाले बजाइदिनुहोस् न है बिचराहरू।
हुन्छ हुन्छ, खै यहाँ दिनुहोस्। हुन्छ, अहिले गरौँ कि। ल हजुरको पालो। ल छोडो एकछिन भाइ, तपाईँ अँ ल ल है। ल आज यही अब एउटा खुसियालीमा हाम्रो आज र ब्रो युट्युब च्यानल भनेर सबले चिनिन्छ र यो घरमा आज युट्युब च्यानलमा हामी सबै जोडिएको हाम्रो परिवार र हाम्रो यहाँ परिवारको पक्षबाट पनि तपाईँलाई बधाई दिन चाहन्छौँ हामी। साथमा आउनुहोस् न, हाम्रो वान बाई वान दार्जिलिङबाट उहाँ हुनुहुन्छ। ल एकदम यता हाम्रो खरसाङबाट ए सरी बाट कागझोडा। नाम हजुरहरूले आफ्नो आफ्नो परिचय दिँदै नै ल सर, ल तपाईँहरूलाई है। अनि यहाँ ल आउनुहोस् न, ल ताली पनि लगाइदिउँ है सबैले एकदमै।
खदा लाउन आएको, खदा लाउन आएको अरे ऊ पनि उचाल लान्छ उचाल लान्छ। जुवा गर।
के खानुपर्छ ल नानु?
आमालाई भन्छ यसले पनि लाउने अरे खदा एउटा
पेपर न्यापकिन छैन
छ एकछिन बस्दै गर्नुहोस् न, एकछिन राख्नुहोस् न, अहिले मिलाउँ न। तपाईँ अलिकति उता जानुभयो भने हाम्रो बहिनीहरू छ नि भित्र, त्यहीँबाट उयो गर्दा हुन्छ। अलि अनु यहाँ उहाँले सोध्नुहुँदैछ। ए हुन्छ, यता आउनुहोस् न। ल ल हजुरहरूलाई पनि धन्यवाद। ल सर, ल अब अन्तमा अन्त नै भनौँ, यहाँ मेरो साली। ल हुन्छ, ल यहाँ मेरो छोरा। ओहो ल यहाँ पूर्ण साथी, यहाँ हाम्रो पूर्ण साथी है। अनु यहाँ पकड। अलिसा हो, अलिसा
यहाँ चाहिँ बुहारी होला
हजुर मेरो बुवा हजुर है। हजुरलाई एकदमै शुभकामना दिँदै हातमै दिन चाहन्छु।
ए हुन्छ, हजुर
र विशेष आज देश विदेशबाट साथीहरूले हेरिरहनु भएको छ हाम्रो गोर्खे सन्तानले।
हजुर
आज तपाईँलाई सरप्राइज आज है, तपाईँको रिटायरमेन्टको यो फेरवेल कार्यक्रममा हामी सम्पूर्ण दर्शकहरूसँग जोड्नु पनि पायौँ है।
हजुर
एकदमै साथीहरू हजुरहरूले पनि बधाईको कमी नहोस् भन्न चाहन्छु र उहाँलाई म एक दुई शब्द राख्न पनि चाहन्छु। अब यत्रो समय तपाईँले उहाँहरूको साथमा बिताउनु भयो है, सँगै हिँड्नुभयो र आज यसरी अब अलिकति समय हो आफ्नो आफ्नो है, र छोडेर अब अबको दिनहरूमा यसरी सँगै हिँड्नु पाइँदैन होला, गाउँघरमा सँगै भए तापनि है, अफिसियली कामहरूले तपाईँहरू सँगै जोडिँदैन होला। के भन्नुहुन्छ त हजुरको साथीहरूलाई चाहिँ?
आज अब मेरो हुनुको लागि त मलाई यो अप्रेल लास्ट 30 तारिकसम्म छ मेरो है।
हजुर हजुर
अन्त यसरी अब मेरो एकदमै सहकर्मी त के भन्नु सबै बहिनीहरू छ मेरो, तर अब यत्रो दिनसम्म मसँग अब जस्तै मेरै स्कुलमा हेल्थको बहिनीहरूसँग उहाँहरूसँग एकदमै हामीसँग मिलाजुला जति प्रोग्राम हुन्छ हाम्रो स्कुलमै हुन्छ।
हजुर हजुर हजुर
हाम्रो यहाँ त उहाँ झन् अब मेरो एकदम बहिनी नै अब हो, कतिवटा उसको घरमा गएर हामीले खान्थ्यौँ के गर्थ्यौँ है कतिवटा।
हजुर
नन्द भाउजू हुनु चाहिँ।
अन्त अब नन्द भाउजू हो। अनि हाम्रो यहाँनिर ऊ चाहिँ मेरै स्कुलमा उयो छ, आइसिडिएसको छ है। अन्त बसेर चाहिँ हामीले एकदमै राम्रोसँगले नै अब अहिलेसम्म चाहिँ चलाएर गयौँ है।
हजुर
अन्त अब यसरी हुनुको लागि त मलाई उनीहरूले केही भनेको थिएन, सरप्राइज अब घुम्नु जाउँ घुम्नु जाउँ भनेर आज ल्याएको थियो हो, फेयरवेलहरू केही भनेको थिएन। तर आज यसरी गर्दा मलाई एकदमै खुसी पनि लाग्यो, मनमा अलिकति ल्या म त अब रिटायर हुँदैछु भन्ने अलिकति आज चाहिँ क्या त अब अलिकति मनमा चाहिँ अब हजुर अलिकति अब कस्तो कस्तो चाहिँ लाग्दो रहेछ अब है।
हजुर इमोसनल कस्तो लाग्छ।
तर अब एकदमै म चाहिँ thanks छु, अब म चाहिँ यति अब भाग्यमानी रहेछु आज भाइ जस्तोको उयसमा भ्लगमा आउनु पाएँ म होइन।
हजुर
यहाँ आएर यस्तो राम्रो जग्गामा आएर मलाई अब मेरो अफिसियल्ली त केही भएको छैन फेयरवेल, र पनि अब मेरो यस्तो प्यारो मलाई माया गर्ने बहिनीहरूले यसरी दिँदा चाहिँ म एकदमै खुसी छु। भाइलाई पनि म एकदम खुसी छु, भाइले पनि एकदम उत्तरोत्तर प्रगति गर्दै जाओस्।
एकदमै धन्यवाद,
तपाईँको यहाँनिर आयौँ है, तपाईँलाई पनि एकदमै हामीले कङ्ग्रेचुलेट गर्छौँ सबैकोबाट। अरू त के भन्नु अब है, यति नै है, यति नै हुन्छ।
एकदमै धन्यवाद। हुन्छ ल, हजुरलाई धन्यवाद।
Thank you.
अनि हजुरको यहाँ है गाउँबाट अनि सँगै तपाईँहरू कार्य गर्नुहुँदै थियो र हजुरकोबाट के छ त उहाँलाई अब
नमस्ते, म तपाईँको आज यहाँनिर दिदी उहाँ यत्रो वर्ष हामीसित सँगसँगै हामी हाम्रो डिपार्टमेन्ट अलग्गै भए तापनि अब हामी सँगै मिलेर उहाँले हामीलाई कोअपरेट गर्नुभयो। कसरी भन्दाखेरि स्कुलहरूमा उहाँहरूले हामीलाई हाम्रो प्रोग्रामहरू गर्ने मौका दिनुभयो होइन। कुनै पनि एउटा हिचकिचाहट बेगर होइन, उहाँले डिस्टर्ब भयो समेत भन्नु भएन होइन।
कर्मो
तर यतिको दिनसम्म यो गरिरहँदाखेरि कामको चापाको बिचमा हामीले कतै दिदीको मन दुखायौँ हाम्रो बोलीले होइन, हाम्रो कुनै पनि तरिकाबाट हामी मन दुखाएको छौँ भन्ने चाहिँ हामी सबै मेरो आइसिडिएस, मेरो स्कुलको बहिनीहरू है लगायत म तपाईँलाई अब क्षमा प्रार्थी छु है। तपाईँले आफ्नो जीवनको अमूल्य 25 वसन्तहरू दिएर शिक्षण जस्तो गरिमामय पदबाट रिटायर हुनुभयो होइन। हुनु त रिटायरमेन्ट भनेको सबैको भाग्यमा हुँदैन, तपाईँ त्यसै पनि सौभाग्यशाली हुनुहुँदो रहेछ। आज यत्रो हाम्रो अब चारैतिरको गेस्टहरू यहाँले तपाईँलाई है फेयरवेल दिनु, हुनु त अफिसियली उहाँ रिटायर हुनुभएको छैन, तर हामी चाहिँ आज अब आइतबारको अब अहिले हाम्रो कामको चापा छुट्टी छैन, त्यसैले गर्दा हामी आइतबारको दिन यहाँनिर यसरी रमाइलो गर्नु पायौँ। र अब रहेको तपाईँको जिन्दगी है, तपाईँको रिटायर लाइफ चाहिँ तपाईँ अनि तपाईँको परिवारको सुखमय शान्तिमय समृद्धिले भरिएको होस् भनेर हामी म सबैको पक्षबाट चाहिँ भन्न चाहन्छु।
एकदमै धन्यवाद है। ल है, त्यसै गरी हजुरलाई चाहिँ अन्तिमै भन्नु पर्यो, अन्तिमै प्रश्न, आउने अब भाइ बहिनी जो चाहिँ उहाँहरू हुनुहुन्छ, अझै नयाँ पनि होला शिक्षक विषय लिएर पढाउनु हुँदैछ, उहाँहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ? तब लगभग तपाईँको कति साल यस उयो तपाईँले 25 इयर्स चाहिँ?
25 इयर्स मेरो हजुर। 14 साल चाहिँ म म्युनिसिपल गर्ल्समा थिएँ, त्यहाँदेखि बादमा चाहिँ म 14मा चाहिँ तक्दा, मेरो अब खास घरै तक्दा भएकोले गर्दा तक्दामा आएर म गरेँ है।
हजुर हजुर हजुर
अब मेरोबाट त के भन्नु, हुनुको लागि त अहिले प्राइमेरी एजुकेसन भनेर अलिकति मान्छेले कस्तो उस नजरले हेर्छ हो, तर अब मेरो कार्यकालभरि मैले चाहिँ अब कोसिस चाहिँ नगरेको होइन, गरेकै हो है जति सक्दो।
हजुर
अनि यसमा उहाँहरूबाट पनि मलाई पुरा सहयोग पाएको हो। अनि अहिले अब मेरो प्लेसमा पनि एकजना सर आइहाल्नु भएको छ है, सरलाई अन्त म भन्छु उहाँसँग पनि तिमीहरू त्यसरी नै अब मसँग जस्तो थियो त्यस्तै प्रकारले बसेर चाहिँ कतिवटा कार्यक्रमहरू राम्रो गरोस्। अनि म अब मेरो गाउँको स्कुल 1935 को हो त्यो स्कुल, अनि फर्दर केही अब सहयोग चाहियो भने मेरोबाट एकदम भरमग्दुर कोसिस गर्छु, म सहयोग गर्नेछु भनेर। अब एकदमै राम्रो भएर जाओस् सबै, उनीहरूलाई पनि एकदमै राम्रो होस् सबैसँग, म त्यही भन्न चाहन्छु।
एकदमै राम्रोसँगले गरिदिने आउनेहरूलाई पनि होइन।
आउनेहरूलाई पनि एकदमै राम्रोसँगले पछिसम्म एकदमै राम्रो प्रकारले गरिदिने है। ल सबैलाई प्राइमेरी स्कुल भनेर होइन, वरिपरिकोहरूले पनि प्राइमेरी स्कुललाईमा नानीहरू हालिदिएर अझै अब उयो बढाइदियो, त्यहाँको रोल स्ट्यान्डहरू बढाइदियो भने पछि अब हामी त रिटायर हुँदै जान्छौँ, फेरि त्यो वरिपरिकै जति पनि अब एजुकेटेडहरू छ उहाँहरूले नै त काम पाउँछ त्यो स्कुललाई।
एकदम एकदम एकदम
त्यो स्कुललाई चाहिँ बचाएर राख्नु पायो भने चाहिँ एकदमै म खुसी हुने थिएँ भनेर भन्छु म।
त्यो पनि राम्रो हो। अनि यो विषयलाई त म धेरै अगाडि भनौँ भनेको थिएँ, यो एजुकेसन विषय लिएर, किनभने मेरो सानो नानी पनि अहिले प्राइमेरीमै छ है, किन म पनि पहिला पढेको, मेरो ठुलो नानी चाहिँ पर होस्टेलमा छ।
हजुर हजुर हजुर
र हामीले नै नानीहरूलाई अब स्कुलमा लगेन भने त भोलि स्कुल बन्द हुने अवस्था आउँछ है।
हजुर हो त हो त, हजुर हजुर।
अनि फेरि फेसिलिटी चाहिँ प्राइभेटमा भन्दा बेसी त प्राइमेरीमा छ, किन अहिले त एकजना स्टुडेन्टसँग एकजना सर गुरुआमा दिँदा पनि हुन्छ है।
प्राइमेरीमा छ, प्राइमेरीमा दिनेरै हुन्छ। हजुर हजुर
र फेरि सबै सरकारबाट सहुलियत पनि छ। हाम्रो चाहिँ अहिले के भयो, समाज चाहिँ एक अर्काको हेरेर बोर्डिङ स्कुल लाउनै पर्ने खालको आयो क्या है।
हो त्यो हो त्यो हजुर
प्राइभेट स्कुल चाहिँ हुनैपर्छ, नभए हामीलाई अर्कै नजरले हेर्छ भन्ने मान्छेको सोच छ। तर मेरो सोच चाहिँ के छ, मैले किन लगाएँ उसलाई, प्राइमेरीमै छ अहिले मेरो नानी, पढ्नु राम्रै छ नि त है।
हजुर हजुर
त्यसले गर्दा मेन त घरमा गाइड रहेछ होइन।
हो, एकदमै हो त्यो चाहिँ।
सर गुरुआमाले जति पनि तपाईँहरूले आफ्नो टाइमभरि त कभर गर्नुहुन्छ, त्यहाँ गाइड गर्नुहुन्छ, तर घरको आमा बाउको पनि हो। जस्तै स्कुल लगाएर पनि घरमा राम्रो गाइड भएन भने त नानीहरू पढ्ने कुरा आएन, त्यो पनि छ नि त। त्यसले गर्दा हाम्रो साथीहरू धेरैलाई भन्न चाहन्छु म, अहिले पनि हाम्रो आमा बाबाले चाहिँ अरे गाउँकोले मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर प्राइभेट स्कुलतिर हाल्छ।
हजुर
भोलिको दिनमा प्राइभेट स्कुलमा एडमिसन फ्री छ, तर इक्जामको समयमा पनि के को फी भरेको छैन भनेर नानीले इक्जाम गर्नु पाउँदैन।
हजुर हो त हो त।
त्यस्तो केसहरू मैले देखेको छु। अनि मैले मेरो गाउँमा मेरो छोरालाई अहिले पनि प्राइमेरी पढाइरहेको छु, किनभने आउन अरूले पनि पढाउँदा भयो नि त, कसैले मलाई किन पढायो भनेको छैन त, तिमीले किन नर्सरी स्कुल नपढाएको भन्ने प्रश्न गरेको छैन नि त होइन। मान्छे त आफ्नै खुसीमा रमाउने हो नि त।
प्राइमेरीमा पनि क्वालिफाइड टिचरहरू हुनुहुन्छ होइन।
राम्रो छ नि प्राइमेरी, हाम्रो त सरकारी स्कुल हो। उहाँले भन्नुभयो त भोलिको दिनमा जब सरकारी स्कुलमा नानी नै छैन भने त त्यो स्कुल चलाउँदैन नि त।
त्यहाँ चलाउँदैन, बन्द
अनि यही क्षेत्रको पढेको हाम्रै मान्छेले काम पायो त पाएन नि त।
मान्छेले काम पाउँदैन।
गल्ती त हामीले गर्दैछौँ नि त।
गर्दैछौँ। हजुर हजुर।
स्ट्यान्डर्ड मेन्टेन गर्नुले चाहिँ गल्ती भएको हो नि त खासमा है।
सबै समाजहरू, गाउँ समाज है, अब सबैजनाले चाहिँ हेल्प गर्नु पऱ्यो नि त त्यो स्कुललाई चाहिँ होइन।
हजुर,
अब त्यहाँको टिचरलाई मात्रै भुल देखाएर त भएन नि त होइन, सबैले कोअपरेट गर्यो भने त त्यो स्कुल एकदमै राम्रो भएर जान्छ।
एकदमै एकदमै हुँदैन हुँदैन। खै उहिले अन्त प्राइमेरी पढ्ने अवसर भइरहेछ त अहिले।
हजुर, हामीहरू यहाँ आउने सबै प्राइमेरी पढेर आउनेहरू, सबैले प्राइमेरी पढेको हो।
हामी सबै प्राइमेरी पढेको त, चामल पाउने समयमा पढेको हो।
हजुर
अहिले झन् खाना पकाएर दिने होइन त।
मिड डे मिल पुरै आउँछ नि हजुर,
हजुर हजुर हजुर।
राम्रो छ।
लुगा आउँछ।
ल तपाईँहरूलाई बधाई दिन चाहन्छु अनि तपाईँको सम्पूर्ण टिमलाई पनि धन्यवाद, उहाँलाई ल्याउनु भयो यो आज हाम्रो गोर्खा घरको अगाडि अर्ग्यानिक टेबलमै केक काटियो म्यामले
हुन्छ हुन्छ हुन्छ, thank you.
हजुर, thank you, bye, thank you सबै।
है। ल साथीहरू एकदमै धन्यवाद।
हुन्छ।
देश विदेशबाट हेरिरहनु भएको हाम्रो गोर्खा सन्तानलाई आज पनि फेरि सानो रिक्वेस्ट गर्न चाहन्छु।
एकछिन ल, यहाँ भाइलाई पनि एकदम
ए
र
हाम्रो टिमबाट
मलाई पनि
भाइलाई पनि
एकदम यस्तो राम्रो प्रोग्रामको उयस भयो हो, तपाईँले यस्तो राम्रो उन्नति गरेर जानुहुँदैछ, यसमा चाहिँ तपाईँलाई एकदमै धेरै धेरै हाम्रो आशीर्वाद छ।
हुन्छ हुन्छ, धन्यवाद एकदमै।
अब हामी भन्दा नानीहरू हो होइन, आशीर्वाद छ, अझै राम्रो प्रगति गरेर जाओस्, उन्नति गरेर जाओस्, फेरि पनि आउनेछौँ हामी।
हजुर हजुर, एकदमै धन्यवाद हजुर सम्पूर्णलाई।
तपाईँको चाहिँ यो भ्लग चाहिँ हामीले जब सुरु भयो, सुरु भएकोदेखि नै एकदमै मेरो त बेलुका त म र मेरो हस्बेन्ड चाहिँ एकदम रुटिनै छ तपाईँको।
रुटिन।
अहो, हजुरको हस्बेन्डको शुभ नाम?
रब मिस्टर एबी गुरुङ।
ज्यू, एबी सरलाई नमस्कार फ्यापुलो भन्न चाहन्छु म है।
हस् हस्, thank you so much.
अनि उहाँको सम्पूर्ण टिमलाई पनि भन्न चाहन्छु है।
हुन्छ हुन्छ
तपाईँलाई पनि।
ल सो अनि यसरी नै हामी एउटा गोर्खे सन्तान भएकोले आज यहाँ जतिजना भेट भएको छौँ सबैले उहाँलाई बधाई दिँदै देश विदेशबाट हेर्ने दर्शकले पनि तपाईँलाई बधाई दिनुहुनेछ है।
हुन्छ
ल फेरि समय सालमा कसैको यस्तै कार्यक्रममा हामी सबै भेट हुनुपर्छ नि त, यहाँ कसरी न कसरी भेट भइहाल्छ।
हुन्छ हुन्छ हुन्छ।
भइहाल्यो हजुर।
धन्यवाद है। ल तपाईँहरूको प्रोग्राम राख्दै गर्नुहोस्। ल साथीहरू, आज चाहिँ सन्डे भएकोले गर्दा अलिकति भिडभाड छ है।